नमस्कार, संवादमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी संवादमा यस्ता एकजना व्यक्तिसँग कुराकानी गर्दैछौँ जो नेपालगञ्ज उपमहानगरपालिकाको यति बेला मेयर हुनुहुन्छ। दलीय आबद्धताका हिसाबबाट राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर धवलशमशेर राणा नेपालगञ्ज उपमहानगरपालिकामा विकासवादी नेताका रूपमा र त्यहाँ सबैले आशा गरेको एउटा व्यक्तिका रूपमा रहिआउनु भएको छ। 54 सालमा भएको स्थानीय निर्वाचनमा पनि त्यहाँ मेयर हुनुहुन्थ्यो डाक्टर धवलशमशेर। उहाँ नेकपा एमालेका तर्फबाट जननिर्वाचित मेयर बन्नुभएको थियो भने यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले देशभरि स्थानीय चुनावमा पराजय भोग्दै गर्दा त्यहाँ फराकिलो अन्तरबाट उहाँले विजय हासिल गर्नुभयो। पछिल्लो पटक खास गरी प्रदेश नम्बर 5 मा बाँके र बर्दिया जस्ता जिल्लालाई राखे पछाडि उहाँको असन्तुष्टि सार्वजनिक भएको छ। प्रदेश 5 को राजधानी र नाम तोक्ने कुरा चल्दा कि प्रदेश 5 को राजधानी बुटोलबाट सार कम्तीमा पनि दाङ या नेपालगञ्ज ल्याऊ, होइन भने बाँकेलाई कर्णाली प्रदेशमा मिसाऊ र त्यसको नेतृत्व म गर्छु, डाक्टर राणाको भनाइरहेको छ। रानी तलाउलाई पर्यटकीय आकर्षणको केन्द्रबिन्दु बनाउनेदेखि लिएर नेपालगञ्ज उपमहानगरपालिकालाई महानगरपालिका बनाउने र त्यसलाई शैक्षिक हब बनाउने, यसैगरी देशका उत्तरी क्षेत्रको नाका रहेको नेपालगञ्जलाई औद्योगिक नगरी बनाउने योजनाका साथ मेयर बन्नुभएका डाक्टर धवलशमशेर राणासँग आज हामी यिनै विषयको सेरोफेरोको संवाद गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद र सबै दर्शकवृन्दलाई मेरो नमस्कार।
राजनीतिमा धेरैजसो समयमा अलि लो प्रोफाइलमा बस्ने तर आफ्नो स्थानीय तहका जनताका बीचमा असाध्यै बढी लोकप्रिय र खानदानी राणाको छोरो तर जनतासँग साह्रै साधारण रूपमा घुलमिल हुने व्यक्ति भन्छन् तपाईँलाई। मैले नेपालगञ्जका तपाईँका मतदातासँग पनि कुरा गरेको छु। अहिले चाहिँ दलगत हिसाबबाट राष्ट्रिय राजनीतिको नेता हुनुहुन्छ, फेरि पनि स्थानीय तह हाँकिरहनु भएको छ, मिलाएको छ कुरा?
अब यहाँ स्थिति कस्तो भयो भने मका एउटा चोइस थियो। पहिले पनि नेपालगञ्ज उपमहानगरपालिकाको म नगर प्रमुख मेयर भइसके र द्वन्द्वकालमा जे हामीले बनायौँ त्यो नगरपालिका त्यो मेरो गृह नगर हो। त्यो नगर अस्तव्यस्त भएर भताभुङ्ग भयो र मका एउटा विकल्प थियो कि राष्ट्रिय राजनीतिमा सांसदको चुनावमा जाने कि आफ्नो नगरलाई पुनः बनाउने, र मैले त्यो चोइस गर्दाखेरि मेरो नगरलाई पहिले मैले बनाउने कर्तव्य ठानेर नगरपालिकाको चुनावमा होमेँ।
कतिपयले इतिहासमै जङ्गबहादुर राणाले बसाएको नगर पनि भन्छन् नेपालगञ्जलाई। तपाईँ राणा खानदानकै खास गरी देव शमशेरसँग जोडिएको एउटा पारिवारिक विरासत पनि हो त्यहीँको, होइन? त्यसो भएर अलि बढी माया लाग्यो हो
होइन, मेरो गृह जिल्ला हो, मेरो गृह नगर हो, मेरो होम टाउन हो, त्यही जन्मियो, त्यही हुर्किए, बाउबाजे त्यहीँ बसे। र तपाईँले जङ्गबहादुरको कुरा गर्नुभयो, जङ्गबहादुरको ब्रिटिस सरकारलाई सहयोग गरेको क्रममा नेपालगञ्ज मात्र होइन, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर ब्रिटिस साम्राज्यले जङ्गबहादुरको सेना लखनऊमा गएर उहाँहरूलाई सहयोग गरेको बापत एउटा
फिर्ता दिएको भूमि,
कोसलीको रूपमा फिर्ता दिएको चाहिँ नि त्यो इतिहास हो। र सहर त्यो जङ्गबहादुरको एउटा करसाब कर्नल थापा भन्नेले त्यो नेपालगञ्ज सहरलाई बसाएको हो।
त्यस कारणले पनि तपाईँलाई बढी प्रेम चाहिँ भयो, आफै जन्मेको ठाउँ त हुँदै हो।
होइन, आफ्नो सहर हो। अब त्यो त्यत्रो लामो इतिहास भन्दा पनि बाउबाजेको सहर त्यहीँ हुर्क्यो, त्यहीँ बस्यो, आफूले बनाएको सहर भताभुङ्ग हुँदाखेरि चिन्ता थियो र फेरि नगर बन्ने क्रममा छ र अधिकांश ठाउँ अब बनिसकेको छ। 2 वर्षमा हामी बनाउने क्रम कम्प्लिट हुन्छ।
तपाईँले मेरो चोइस थियो भन्नु पनि डाक्टर साहब, मलाई स्थानीय चुनावमा गएर नेपालगञ्ज उपमहानगरपालिकाको मेयर लडे पनि हुन्थ्यो, संसदीय निर्वाचनको टिकट लिए पनि हुन्थ्यो, किनभने पार्टीको उच्च नेतृत्वमा हुँदै गर्दाखेरिमा आफैले निर्णय गर्न पनि सक्नुहुन्थ्यो।
ठिक हो, आफै निर्णय गरे हो।
तर अन्तर्मनमा कतै तपाईँको 2051, 2054, 2064, 2070, 2074 यी सबै निर्वाचनहरू हेर्ने हो भने तपाईँको हकमा एउटा चिज देखिया छ नि, स्थानीय चुनावमा भाग्यमानी, संसदीय चुनावमा अभागी।
संसदीय चुनावमा के हुन्थ्यो भने स्वर्गीय प्रधानमन्त्री सुशील कोइराला र मेरो एउटै क्षेत्र पर्थ्यो र उहाँ र म जहिले नै चुनाव लड्नुपर्ने र हाम्रो टुटाफुटा पार्टी हुने, सुशीलजीलाई सबै पार्टीले डमी क्यान्डिडेट दिएर जिताउने। योपालि सुशीलजी हुनुहुन्थेन र हामी राजनीति गर्नेहरूलाई स्थिति कस्तो छ आफ्नो भनेर बुझिन्थ्यो।
अब जित्ने हार्ने त हेर्नु जनताको हातमा छ, त्यस कुनै पनि ग्यारेन्टी हुँदैन।
राजनीतिक रूपमा जुन राजनीतिक दलसँग आबद्ध हुनुहुन्छ, विचारका हिसाबले दलमा आबद्ध हुने हो। जुन दल त्यो ठुलो या सानो, त्यो दल मूलधारको या बहिष्करणमा परेको, तर त्यसले बोक्ने विचार मिलेपछि नै त्यो दलमा लाग्ने हो। तथापि धवलशमशेर राणा चाहिँ पर्याप्त सम्भावना भएको विद्वान होइन, PhD गरेको डाक्टर, त्यो मान्छे चाहिँ मूलधारको राजनीतिक दलमा भए भए अझ धेरै सम्भावना हुन्थ्यो होला भनेर तपाईँलाई प्रेम गर्नेले भने भने उनीहरू गलत हुन्छन्?
खै उनीहरू गलत हुँदैनन्, तर एउटा अर्को के हुन्छ भने मान्छेको इनर कन्सियस हुन्छ। मान्छे खुसी भित्रबाट भएन भने, उसको चित्त बुझेन भने, चित्त नबुझ्दा नबुझ्दा गर्ने कुरा र चित्त बुझेर गर्ने कुरामा आत्मसन्तुष्टि हुँदैन। हेर्नुहोस्, खालि सफलता हासिल गर्ने र पद पाउने मात्रै कुरा लिएर हिँड्ने भने हुनसक्छ। तपाईँले भनेको कुरा ठिक हो
तपाईँसँग राजनीतिमा एउटा समय चाहिँ एक दशक चाहिँ नेकपा एमालेको राजनीतिको पनि अनुभव रह्यो।
एकदम।
54 सालको स्थानीय निकाय हाँक्दाखेरिमा तपाईँ एमालेबाट मेयर हुनुभएको थियो।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि पनि तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीकै विचारसँग आबद्ध हुनुहुन्थ्यो। 64 पछाडि पनि कुनै न कुनै रूपमा राष्ट्रिय प्रजातन्त्र पार्टी होइन।
हजुर ठिक,
त्यो एक दशकको राजनीति विचार र तपाईँको आफ्नो एउटा कन्सेन्ट हुन्छ नि होइन, र त्यो अगाडि र पछाडिको के फरक रहेछ?
आफ्नो आफ्नो प्रकारको हो। एमालेको राजनीति आफ्नै ठाउँमा उहाँहरू एउटा ठुलो समूहमा सबैजना मिलेर अगाडि बढ्ने एउटा उनीहरूले अभ्यास गरिसके। टुटे फुटे पनि थिए, धेरै ठाउँबाट मिलेर आएर एमाले बने हो, बिचमा पनि फुटे र अझै गएर अहिले त विद्रोही माओवादीलाई पनि मिलाए। उनीहरूको सोच हामी मिलेर गएर शक्ति हुनुपर्ने भन्ने सोच हो, त्यो सोच सही हो। हाम्रो सोच स्ट्रङ एजेन्डा छ, मजबुत एजेन्डा छ। अधिकांश हिन्दू भएका देशमा हिन्दू राष्ट्र गुमेको हामीले स्थापना गर्न खोजेका छौँ। तर नेताहरूले के बुझ्न सकेका छैन भने मिलेर गएर जितिन्छ, एक्लै एक्लै चाहिँ नि खालि रमेता मात्रै हुने, रमाउने मात्रै हो भनेर। अब यिनलाई कसरी बुझाउने, यो जुन दिन यिनले बुझ्लान् हामी अवश्यकै यो देशमा पहिलो पार्टी हुने सम्भावना छ।
तर तपाईँ फर्केर आइसके पछाडि पनि झनै एउटा एकताको महाधिवेशनमा जहाँ प्रकाश चन्द्र लोहनी, पशुपति शमशेर राणा र कमल थापा एकै ठाउँमा भएर गर्नुभयो, त्यो एउटा एकताको इतिहास थियो होला।
हजुर,
तर पछाडि त झन् तीन टुक्रा भन्नुभयो।
म भन्दैछु नि, उहाँहरू सामूहिक हितलाई भन्दा व्यक्तिगत स्वार्थ र व्यक्तिगत प्रतिष्ठामा यो हाम्रो पार्टीका नेताहरू अल्झिने यो परम्परा हो।
तर त्यसबाट डाक्टर साहब अब त्यहीँ त कुरो रह्यो नि। तपाईँ भन्नुभएको छ विचार ठुलो कुरा हो, मनको आवाज सुन्ने हो, घन्टी के बज्छ त्यो अनुसार आफूलाई लिएर जाने हो। र यो मुलुकमा 90% ओमकार समूह भएको देशमा धर्मनिरपेक्षता आयो, अर्थात् गणतन्त्रकै विपक्षमा मान्छेहरू अहिले बोलिरहेछन्, अर्थात् राजतन्त्रलाई मान्छेहरू स्वागत गर्न तयार छन्।
हजुर,
तपाईँले मेयर हुँदैमा राजालाई स्वागत गर्नुभएको थियो होइन। यो सबै बिचमा यो टुटफुटको अवस्थामा त यो एजेन्डा तपाईँकै मेरै जीवनकालमा त कसरी स्थापित हुन्छ?
मैले अघि नै हजुरलाई भने नि, नेताहरूको समयमा चेत भएन र बुद्धि, time waits for no man, समय कसैको लागि कुर्दैन। तीव्र गतिले समय हिँडिरहेछ, राजनीति हिँडिरहेछ, देश अगाडि बढिराखेको छ। अहिले पनि चेत भएन भने हाम्रो विचार र हाम्रो एजेन्डा समाप्त हुन सक्ने सम्भावना छ। मैले यहाँ बोलिदिइराख्दाखेरि धेरै हाम्रा नेताहरूले चित्त नबुझ्ला, तर यो यथार्थ हो। हामी तीन टुक्रामा लडेर जनताले फुट्या पार्टीलाई भोट नहाल्ने भनेर नेपाली राजनीतिमा देखियो, चाहे त्यो एमाले हो, चाहे काङ्ग्रेस फुट्या होस्, चाहे हामी हौँ। फेरि मिल्ने बित्तिकै त्यसको असर एउटा जोमेट्रिकल प्रोग्रेसनमा अगाडि बढ्दो रहेछ। यस क्रममा मैले भनिहालेँ, नेताहरू मिले भने ठुलो सम्भावना हुन्छ, मिलेन भने दुर्भाग्य हुनेछ। म त मेरो जिम्मा त छँदैछ, मेरो सहर बन्दैछ, म खुसी छु, मिलाउने प्रयासमा छु, झगडा गर्छु, लड्छु, कराउँछु, रिसाउँछु, विद्रोह गर्छु, तर अब समातेर अब एक ठाउँमा यिनीहरूलाई मिलाइदिने त्यो जबरजस्ती गर्न सकिन्न। र त्यसमा यो मिल्ने क्रममा, पार्टी फुट्ने क्रममा हामी कार्यकर्ताहरूको पनि गल्ती हो।
तपाईँको चाहिँ दलप्रति भन्दा एउटा दलमा आबद्ध त हुनै पर्यो, दलप्रति भन्दा बढी आफ्नो कार्यक्षेत्रप्रति जहाँ तपाईँ जनप्रतिनिधि बन्नु भएको छ, विगतमा पनि 54मा पनि र अहिले पनि अलि बढी चाहिँ तपाईँ सफल जनप्रतिनिधि राजनीतिक दलको कार्यकर्ताको रूपमा आफ्नो मनमौजी चल्ने र मनका कुरा बोल्ने मान्छे त दलमा त्यति धेरै टिक्दैनन् नि।
होइन, दलमा पनि म राप्रपामा धेरै सालसम्म उपाध्यक्ष भएँ, राष्ट्रिय उपाध्यक्ष, महामन्त्री भएँ। त्यही क्रममा राप्रपा नेपालमा महामन्त्री उपाध्यक्ष हुने क्रममै हामी झन्डै झन्डै 0बाट 24 भयौँ। तर विभिन्न कारण र विभिन्न निर्णयहरूले हामीलाई फेरि 0 बनाइदियो, त्यो यथार्थै हो। र राष्ट्रिय राजनीतिको मैदानमा पनि म त्यत्तिको असफल मान्दैन। अब म मात्र होइन, हामी सबै मिलेर राप्रपा नेपाललाई उठायौँ, हामी सबैले मिलेर, हाम्रो नेता हामी सबै मिलेर हामीले उठायौँ र त्यो एक किसिमले ठुलो सफलता हासिल पनि गरेको थियौँ। अब फेरि धेरै कारणहरूले अब त्यसमा नजाऊँ, अहिले हामीहरू विफल भयौँ अथवा जनताले हामीलाई नकार्यो, रिजेक्ट गर्यो। अब फेरि एकचोटि यो एजेन्डा छँदैछ, कार्यकर्ता छँदैछन्, देशको परिस्थिति यथावत छ, फेरि एकचोटि एकजुट भएर हामी जनताको अगाडि प्रस्तुत हुन मेरो चाहना हो। र यो बिचमा मैले जे जिम्मा चुने या अथवा मैले जे चुनौती लिएँ त्यसलाई पनि त मैले जनताले धवल शमशेरलाई, नेपालगञ्ज उपमहानगरपालिकालाई यसले पुनः बनाइदेला भनेर भोट हाल्यो। मेरो
नेपालगञ्जमा राप्रपा जितेको कि प्रमुखमा धवलशमशेर राणा जितेको?
दुईटै हेर्नुहोस्, पार्टी नभए तमाम हजारौँ हजारौँ कार्यकर्ता पछि लागे र पहिलो चुनाव, पहिलो स्थानीय निकाय दुई चरणमा भयो। पहिलो चरणको निर्णय जुन आयो बाहिर, त्यसमा एउटा वार्ड पनि देशभरि जितेन।
बहुत निराशाजनक तपाईँहरूका लागि।
अनि त्यसपछि हामीलाई ठुलो प्रेसर पर्यो। नत्र भने नेपालगञ्ज उपमहानगरपालिकामा हामी अधिकांश वार्ड जित्थ्यौँ, हामी कहीँ 10 वार्ड कहीँ।
तपाईँलाई गलत निर्णय गरिएछ भन्ने लागेको थियो पहिलो चरणको निर्वाचनको परिणाम आएपछि?
मैले गरेको होइन, राष्ट्रले गरेको निर्णय हो। म त चुनावमै थिएँ, आफ्नो हुम्मी राखेर थिएँ।
होइन, तपाईँ आफूलाई म किन उठिएछु भन्ने
एकदमै गलत, एकदमै यो त घातक निर्णय भयो हामीलाई। फेरि राष्ट्रिय चुनावमा हेर्नुहोस् न, त्यो पनि 2-3 चरणमा भयो, तर निर्णय एकैचोटि आयो। स्थानीय निकायमा निर्णय फरक फरक टाइममा गर्ने, त्यो यो एकदमै हामीलाई घातक भयो।
गणना गर्ने, निर्णय दिने, फेरि गर्ने।
र त्यो निर्णय आइसकेपछि हामीलाई ठुलो प्रेसर पऱ्यो। नत्र नेपालगञ्जमा हामी अधिकांश वार्ड जित्थ्यौँ। त्यस्तो हाम्रो त्यहाँ संरचना पनि छ, पार्टी पनि छन्, नेता पनि छन्, कार्यकर्ता पनि छन्, जनता पनि सहयोगकारी छन्। अब त्यही हो। अब त्यो
तर उपमेयर अरू विभिन्न ओडाहरू बहुमत ओडा हेर्दाखेरिमा चाहिँ त्यहाँ राप्रपा भन्दा धवलशमशेर जितेको, तपाईँले आफूलाई म व्यक्ति जितेँ भनेर किन प्रस्तुत गर्नु भन्ने तपाईँको बडप्पन होला।
हेर्नुहोस्, मैले भने नि एउटा समूह एउटा मेकानिजम नभएर मान्छे जित्दैन, तर जनताले भोट हालेकै हो। अब 5-5 हजार भोटले म अगाडि परेँ, त्यत्रो कङ्ग्रेसको
तपाईँ हिन्दू राष्ट्र नेपाल भन्नुहुन्छ, मुस्लिम समुदायको भोट तपाईँ कहाँ आछ।
एकदम मुस्लिमहरूले पनि भोट हाल्छन् मलाई। उहाँहरूलाई थाहा छ यसले हिन्दू राष्ट्र भने पनि हामीलाई दुःख दिन्न। उहाँ त्यहाँभित्र पनि मुस्लिम समुदायमा पनि हिन्दू राष्ट्रले हामीलाई बिगाड्दैन, राज संस्थाले हामीलाई कहिले बिगाडेर हामीलाई सुरक्षित हामी थियौँ भन्ने मुस्लिम समुदायभित्र पनि ठुलो समूह छ एउटा, कि राजाको बेलामा पनि, पञ्चायतको बेलामा पनि, हिन्दू राष्ट्र भए बेलामा पनि हामीलाई स्वतन्त्रता थियो है, हाम्रो धार्मिक क्रियाकलाप गर्न, हामी एउटा स्वाभिमानी मुसलमान भएर यो राष्ट्रमा बस्ने हामीलाई स्वतन्त्रता थियो भन्ने उनीहरूलाई अभाव छ।
राप्रपाले त त्यहाँ मुस्लिम युवाहरूलाई नै ओडामा पनि उम्मेदवारी दिएको थियो।
हो, हामी दुईवटा वार्डमा मुस्लिम हाम्रो जित्यो, हामी तिनवटा मात्रै वार्ड जितेका छौँ, दुईवटामा मुस्लिम क्यान्डिडेट जितेका छ।
अर्को एउटा चिज पनि छ डाक्टर साहब, कतिपयले तपाईँलाई प्रश्न गर्छन्, नेपाली राजनीतिमा फेरि नेता भइसकेपछि कुनै व्यवसाय गर्ने हुँदैन, जागिर खाने हुँदैन, कमाउने कुनै धन्दा गर्ने हुँदैन, विधि विधान र कानुनको मातहत रहेर आफू कमायो भने त कम्तीमा पनि उसले राष्ट्रलाई ठग्दैन होला, होइन? तपाईँलाई चाहिँ नेता कम हो, समाजसेवी र व्यवसायी बढी हो भन्छन् नि,
म व्यवसाय थिएँ, मेरो होइन, मैले आफै गरे हो।
विरासतको व्यवसायी।
होटल पनि आफै बनायो, रिसोर्ट पनि आफै बनायो हो। अब बुवा बितिसकेपछि एउटा ठुलो फार्म बुवाले विरासतमा मैले पाएको छु, केही जग्गा जमिन पनि पाएको छु। र अहिले म मेयर हुने क्रममा आफ्नो कारोबार चलाउन नसकेर सबै अरूलाई जिम्मा दिएको छु। त स्कुल पनि मैले खोलेँ, कलेजहरू पनि मैले खोलेँ र म रमाउँछु। हेर्नुहोस्, म राजनीति कमाउन आएको होइन। मेरो इतिहासमा मेरो अहिलेसम्म मैले कुनै पनि पहिले कार्यकालमा अहिले पनि कार्यकालमा मेरो तलब भत्ता बाँडिदिन्छु। नेपालगञ्जमा सबैलाई थाहा छ, लाइन लगा हुन्छन्, संस्थाहरूलाई दिन्छु। त्यो किन मैले सक्छु भने मलाई त्यो राज्यको पैसाले, जनताको पैसाले मेरो घर चलाउनु परेको छैन। मेरो एउटै छोरी छ, पढाएको छ, राम्रै छ। अब मलाई
एउटा चिज त्यसमा हामी निष्कर्ष निकाल्न सक्छौँ, कतिपय चिजमा आफैमा फेरि अपवाद भन्ने त भइहाल्छ, तर राजनीतिमा आउने नेता कम्तीमा पनि उसलाई मुलुकको कोषबाट तलब खानुपर्ने अवस्था रहेन, घर चलाउनु पर्ने अवस्था रहेन भने उसले अलि बढी योगदान गर्न सक्दो रहेछ।
हो नि, हाम्रो देशै बिग्रेको कहाँनिर बिग्रिन्छ भने जब पहिलो व्यक्ति कुनै पनि संस्थाको लिडिङ पर्सन भनौँ, अध्यक्ष भनौँ, जब उहाँले आफ्नो निजी स्वार्थलाई अल्झाउँछन्, त्यो पनि आर्थिक स्वार्थ, अनि सबै कुरा बिग्रिन्छ। नेपालमा केही लुक्दैन। हाकिमले पैसा खायो भने त्यो पिउनले थाहा हुन्छ र अनि पिउनले फाइल च्याप्दै हाकिमका पुग्न एक घन्टा लगाउँछ, कहीँ बिचमा पैसा झर्छ कि भनेर। अब बिचमा कति खरदार सुब्बा अफिसर कति छन् कति छन्। त्यस कारणले म यो हरेक लेभलमा भन्छु, चाहे त्यो सिइओ होस् चाहे प्रधानमन्त्री होस्, हेर्नुहोस् सफल देशहरू जस्तो सिङ्गापुर भयो, स्क्यान्डिनेभियन कन्ट्रीहरू भए, यी देशहरूमा नेताले पैसा खान्न। नेताले पैसा नखाएपछि सम्पूर्ण राष्ट्र तीव्र गतिले अगाडि बढ्छ। आज नेपालगञ्ज उपमहानगरमा किन यति तेजले अगाडि बढेको छ? किन त्यहाँ मान्छेहरू निष्फिक्री भएर काम गर्छन्? कुनै पनि किसिमको भ्रष्टाचार, जिरो टलरेन्स टु करप्सन छ। किनकि म त तलब भत्ता नखाने पैसा खाने त परै जाओस्, अनि मैले नखाएपछि मेरो अफिसमा कसैले खाने हिम्मत गर्दैन। त्यसको ट्रिकल डाउन इफेक्ट जनतामा पनि पर्छ।
तर फेरि पनि आरोप तपाईँलाई के लगाइदिन सक्छन् भने टिप्पणी गर्न त सजिलो छ नि होइन, ऊ व्यवसायी पृष्ठभूमिबाट आयो, उसको जति सम्पत्ति छ अनि हामीले चाहिँ किन नखानु, कानुन त पाउने तलब भत्ता भन्ने।
होइन होइन, मैले नेतालाई कानुनले दिने तलब भत्ता नखानु भने होइन, कर्मचारीले पैसा आफ्नो तलब भत्ता नखानु भने कहाँ भने हो र? कसरी बाँच्ने मान्छे?
तर एउटा चिज हुँदो रहेछ नि त, आत्मसम्मान भन्ने तपाईँले प्रतिमा शर्मालाई होइन एमबिबिएस पढ्नका लागि पैसा दिनुभयो, अन्य विभिन्न संस्थाहरूलाई हरेक महिना प्राथमिकताका आधारमा आफ्नो तलब भत्ताबाट पैसा दिइरहनु भएको छ।
तर घुस खानु भएन
हिजो 54 सालमा पनि त्यही गरिरहनु भएको थियो। त्यो त ठुलो आत्मसन्तुष्टि पनि होला।
हो नि। त्यसै कारणले अब लाग्छ कि अब आफू त राजनीतिमा के दिन आएको हेर्नुहोस्, अब कति सकिन्छ सकिन्न त्यो काल समयले भन्ला र तर चाहिँ अब त्यहाँबाट म के प्राप्त गरौँ, अब मान मर्यादा त हुन्छ नि। एउटा मेयर साहब छौँ, सबले रमा छ, म पनि रमा छु, खुसी छु, सबै साथी बराती खुसी छन्। तर आर्थिक रूपले मलाई लाभ होला, मेरो आर्थिक रूपले समृद्धि होला भन्ने मैले कहिले पनि सोचिनँ। र त्यो नसोचेको कारणमा सबैले सहयोग गरेका छन्। हेर्नुहोस्, चाहे सबै पार्टी हुन्, बोर्डमा हामी त 5वटा पार्टी छौँ बोर्डमा, एक मतले हामी योजना पास गर्छौँ। अब वार्डमा जब पैसा जान्छ तब अलिअलि किचकिच त गरिहाल्छन्।
तर कतिपय बेलामा तपाईँलाई एकलौटी रूपमा पेलेर गयो भनेर वडाध्यक्षहरूले भनेको पनि म सुन्दै थिएँ।
अब कस्तो हुन्छ भने जति जे भने पनि जब नेपालगञ्जको हितको लागि आउँछ, सम्पूर्ण पार्टी, सम्पूर्ण वार्ड सदस्यहरू, जनप्रतिनिधिहरू, जनताले सहयोग गरेका छन्। कहीँ हाम्रो त्यहाँ झगडा झ्याउ झगडा यो ऊ, अब वार्डमा जब त्यो पाइलाई डिस्ट्रिब्युसन गर्छन् नि पैसालाई, त्यो बेला अलिकति खिचातान त्यो स्वाभाविक हो, मेरो वार्ड ठुलो मेरो सानो यताउता। तर समग्र जब नेपालगञ्ज महानगरपालिकाको विकासको कुरा हुन्छ, हामी सबैजना एकजुट छौँ आज।
तपाईँले भन्नुभएको थियो नि, मैले 54 सालदेखि 59 सालसम्म जे गर्न चाहेँ र गरेँ, कतिपय काम बाँकी रह्यो, त्यही कारण म 74मा फेरि नेपालगञ्ज झरेँ होइन, फर्केँ र त्यही काम गर्दैछु।
हो, जुन बनाएको काम त भतामुङ्ग भयो, पार्कहरू जुन बनाइयो, बाटो जुन बनायो,
सबभन्दा बढी तपाईँहरूको प्रेम रानी तलाउसँग हो।
होइन होइन, त्यहाँ त्यस्ता पार्क त 3-4वटा सब बनिरहेछन्, त्यो त सानो हो एउटा, ठुल्ठुला पार्कहरू बन्दैछन्, रिकन्स्ट्रक्सनहरू भइराखेको छ, बाटोहरू सबै करिब करिब बनिसकेका छन्। समग्र रूपले रानी तलाउ त अब नयाँ सुरुमा आयो भनेर मात्रै हो, धेरै हुनेछ।
तर नेपालगञ्ज तपाईँको जन्मनगरी, नेपालको एउटा महत्त्वपूर्ण ठाउँ, म बारम्बार जान्छु, म अपमान गर्न चाहन्न, तर अलि बढी फोहोर होइन, अलि बढी अव्यवस्था, अनि बर्खामा पानी डुब्ने, तपाईँले एउटा कार्यक्रममै भन्नुभयो के अरे अब बर्खामा डुब्ने चाहिँ भन्न दिन्न, अर्को पटकबाट हुँदैन।
अब डुब्दैन, नाली नुला सब बनिसक्यो। अब त्यो पानी परेर एक घन्टा जमे पनि फेसबुकमा राजनीति हुन्छ नि, फेसबुकमा के छ डुब्यो भने त्यो पनि गर्न पाउन्न, अब एक घन्टा पनि पानी रुक्दैन, त्यस्तो स्थिति भइसकेको छ। यो सबै गर्न टाइम लाग्छ। हेर्नुहोस्,
अव्यवस्थित सहरीकरण चाहिँ सबभन्दा ठुलो चुनौती भएर आछ नि।
अब भयो, ठुल्ठुला योजनाहरू भइरहेका छ, नाली नुलाहरू भइरहेछ, सहरी विकास, रोड डिपार्टमेन्ट, EDB, सबै प्रोजेक्टहरू त्यहाँ छन् र तीव्र गतिले बाटो नाली नुला सबै बनिसकेका छ। र अब नेपालगञ्ज एक वर्षभित्र एउटा कम्प्लिट सहर बन्छ। एयरपोर्ट हामी दिल्ली नेपालगञ्ज डाइरेक्ट फ्लाइटको कुरा गरिरहेछौँ, डाइरेक्ट बसहरू चलिराखेको छ। हाम्रो पर्यटन, शिक्षा, स्वास्थ्य, व्यापार, उद्योग तीव्र गतिले अगाडि बढेको छ।
तपाईँले एउटा भेटमा मसँगै भन्नुभएको थियो यो नेपालगञ्जलाई चाहिँ शैक्षिक र पर्यटकीय हब बनाउने भनेर, त्यसको केही काम गरेका छौँ हामीले अहिले?
अब हेर्नुहोस्, यो स्थानीय निकाय अथवा कुनै पनि सरकारको चाहिँ नि काम भनेको एउटा क्याटलिस्टको रूपमा सहजीकरण गरिदिने हो। हामीले स्कुलहरू खोल्ने, अब हामी एउटा महिला कलेज, महिला स्कुल खोलिरहेछौँ। अब त्यहाँ मधेसी मुस्लिम महिलाहरूलाई टार्गेट गरेर उनीहरूको पर्दा र बुर्खा सिस्टम छ, त्योमा उनीहरूलाई गाह्रो परेछ भने एउटा ठुलो कलेज नगरपालिकाले जीविसासित मिलेर अरूसित मिलेर खोलिरहेछौँ र महिला स्कुल एउटा थपिराखेका छौँ। तर लोकल गभर्मेन्टले अथवा कुनै पनि गभर्मेन्टले यो शैक्षिक संस्थाहरूलाई एउटा सही वातावरण, एउटा गुड इन्भाइरोमेन्ट बनाइदिने हो उहाँहरूको प्रगतिको लागि, कुनै झैँ झमेला नगर्ने। जस्तो अहिले स्थानीय निकायमा सबै स्कुलहरू आछ, त्यहाँ नेपालगञ्जमा कुनै पनि स्कुलको केही कुरा रोक्दैनौँ हामी, तुरुन्तै गरिदिन्छौँ। र हामीलाई थाहा छ, अब तपाईँ र म एउटै हामी ब्याकग्राउन्डबाट आएको, हामी प्राइभेट स्कुल मजबुत हुनुपर्छ र यो प्राइभेट स्कुलै देशको भविष्य हो है भन्ने सोचमा म छु, म सही पनि छु। र यो सङ्ख्या जब 30-35% होला, यो देशमा फटा नेताहरूले मौका पाउन्नन्।
तपाईँ त्यसो भन्नुहुन्छ, उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदन भर्खर प्रधानमन्त्रीलाई बुझाउने र त्यसमाथि अध्ययन भइरहेछ, अझ भन्दै सार्वजनिक भएको छ, त्यसले चाहिँ निजी विद्यालयहरू 10 वर्षमा चाहिँ कुनै न कुनै रूपमा तिनीहरूलाई समुदायमा रूपान्तरण गर्ने बनाएको छ।
नेताहरूको प्रयास छ नि, किनकि उहाँहरू त्यही ब्याकग्राउन्डबाट आउनुभयो, उहाँहरू चाहन्नन् कि जनता पढेर लेखेर देश विदेशका कुराहरू यहाँ ल्याउन् र त्यस्तो जनता भइसकेपछि उहाँलाई मान्दैन जनताले। बोर्डिङ स्कुलका एउटा निजी विद्यार्थी विद्यालयबाट पढेको व्यक्ति कलेजमा गएर कुनै पनि प्रकारको राजनीति गर्दैन। उसले आफ्नो भविष्य, आफ्नो बाउको लगानी, आफ्नो उसले गर्नुपर्ने काम कर्तव्य उसले सचेत भएर +2 र कलेज पढ्छ। त्यहाँपछि केही वर्षको लागि ऊ उच्च शिक्षा हासिल गर्न कि विदेश जान्छ कि यहीँ गर्छ र देशको र आफ्नो प्रगतिमा लाग्छ। ऊ क्याम्पस एउटा जेबको पछाडि एउटा कापी बोकेर क्याम्पस जाने उसको मनस्थिति रहन्न। नेताहरू
तपाईँको र अरू नेता या जनप्रतिनिधिको म त्यही फरक देख्छु। तपाईँ भन्नुहुन्छ निजी विद्यालयमा पढेका विद्यार्थीहरू उनीहरू राज्य सत्ता चलाउने ठाउँमा आइपुगे भने बल्ल यो देशले मुहार फेर्छ। उहाँहरू भन्नुहुन्छ निजी शिक्षालयहरूले चाहिँ दुई वर्गका नागरिक उत्पादन गरे, गरिबको त पहुँचै भएन त्यहाँ। फेरि नेपालको वस्तुस्थिति पनि त्यस्तै हो,
त्यो गलत कुरा। हेर्नुहोस्, अब नेपालमा गाउँतिर गाह्रो होला, तर नेपालमा तीव्र गतिले सहरीकरण भइरहेका छन्, गाउँहरू रित्तिरहेछ। त्यो हामी केही पनि गर्न सक्दैनौँ, त्यो नेचुरल प्रोसेस हो। गाउँ पहाडमा पानी ल्याउन र लग्न 4 घन्टा लाग्छ, अनि मान्छे किन बस्छन् त्यहाँ? त्यो जबरजस्ती बसाउनु सुविधा खोज्छ।
सुविधा त खोज्छ,
अनि मान्छे कहाँ आउँछ? तराईमा आइरहेछन्। तराईमा के छ? सुविधा छ। तराईमा के छ? बोर्डिङ प्राइभेट स्कुलहरू छ। अब हेर्नुहोस्, कुनै पनि रिक्सावाला, टाँगावाला, प्युनको बच्चा पनि सब प्राइभेट स्कुलमा पढिराखेका छन्। जहाँ प्राइभेट स्कुल छैनन् त्यहाँ सरकारी विद्यालयमा पढ्छन्। किन?
तर बाध्यताले पढिरहेछन् नि, उनीहरूको क्षमताले त पढिरहेको छैनन् नि।
कसको क्षमता भन्नुभयो?
त्यो अभिभावकको क्षमता त सबैको त चाहना भएर पनि निजी विद्यालयमा पढाउने छ त।
होइन, त्यस्तो छैन। अब एउटा प्युनको पनि अब निजी विद्यालयमा पनि धेरै क्राइटेरिया र क्याटेगोरीहरू छन्। प्युनको बच्चाहरू पढ्ने पनि निजी विद्यालय छन् अङ्ग्रेजी माध्यममा, हाकिमको पनि छन्। त्यो डिफ्रेन्ट लेभलका स्कुलहरू छन्, डिफ्रेन्ट फिसहरू भएका। तर अब आज सोध्नुहोस् कसैलाई ट्याक्सीवाला, तपाईँको बच्चा कहाँ पढिरहेछ, तपाईँले जवाब पाउनुहुन्छ। किन त? राम्रो नभए के अब जनता बौला हो? आफ्नो पैसा खर्च गरेर फ्रीमा पढ्ने ठाउँमा पैसा खर्च गरेर पढाउने बच्चालाई उनले बुझ्दैनन् कहाँ ठिक छ पढाइ, कहाँ छैन, सरकारले भनेर हुन्छ?
तर तपाईँको दायित्व त सरकारी र सामुदायिक विद्यालयहरूको सबलीकरण गर्ने र सबै जनताले गुणस्तरीय शिक्षा पाउने, तपाईँले गर्नुपर्ने काम त त्यो नि होइन।
होइन, मेरो त्यो पनि दायित्व हो, त्यो मात्र दायित्व होइन, त्यो पनि हो, गरी पनि राखेछौँ। सरकारी विद्यालयप्रति पनि ध्यान आकर्षण छ र साथै साथ निजी विद्यालय यो देशको भविष्य हो भन्ने पनि बुझेका छौँ, त्यही क्रमले अगाडि पनि बढेछ।
यो फरक हिसाबबाट सोच्दा एकातिर राजनीतिक वाद र विचार नै तपाईँको फरक छ, अनि सोच्ने शैली पनि फरक छ। फेरि बजेट लिन संयोजन गर्न त तपाईँको अहिले भएको प्रदेश 5 कर्णालीमा जानुपर्छ भन्नुहुन्छ, म त्यसमा पनि आउँछु। प्रदेश 5 को सरकारसँग सङ्घीय सरकारसँग कति सजिलो भएको छ?
अब यो प्रदेशको कुरा गर्नुहुन्छ भने नेताहरूले बुझिसके ठुलो भुल गरेका छन्। यो राजा महेन्द्रको बेलामा 5वटा विकास क्षेत्र बडा सुझबुझको साथ एक्सपर्टहरूले, विदेशी एक्सपर्टहरूले बनाएको यो 5वटा विकास क्षेत्र नदीको लाई लिएर, नदीहरूका लिएर। अनि त्यो धेरै लामो समयसम्म यी विकास क्षेत्रका जनताहरू आपसमा घुलमेल गर्ने, आपसमा व्यापार गर्ने, कनेक्टिभिटीहरू बढे। 81 यो नयाँ गणतन्त्रले विभिन्न राजनीतिक कारणमा यो परम्परागत ऐतिहासिक रूपले जुन ऐक्यबद्धता थियो जनताको बीचमा, हिमाल तराई पहाडको बीचको जनताको बीचमा, यो खलबलाइदियो। र हामीलाई त झन् कस्तो बनाइदियो भने बाँके बर्दिया मध्यपश्चिम सुदूरपश्चिमको हामी केन्द्रबिन्दु हौँ र हाम्रो सबै कनेक्टिभिटी आर्थिक, सामाजिक, पारिवारिक, सांस्कृतिक कनेक्टिभिटी कर्णाली र सुदूरपश्चिमसित छ। अब हामीलाई कहाँ लिएर जोडिदियो भने बुटोल र अर्घखाँची र गुल्मीसित। त्यहाँ कनेक्टिभिटी नै छैन हाम्रो। हामीलाई बुटोल पुग्न आउन जान 6 घन्टा, आउन 6 घन्टा लाग्छ, जबकि सुर्खेत हामीलाई 2 घन्टामा पुगिन्छ, दाङ 2 घन्टामा पुगिन्छ, धनगढी पुगिन्छ।
3 घन्टामा त धनगढी पुगिन्छ।
अब यस्तो परिस्थितिमा फेरि हाम्रो कुनै प्रकारको लगाव अथवा कनेक्टिभिटी अथवा कुनै प्रकारको हाम्रो सम्बन्ध यो मध्यपश्चिमसित भएन। अब जबरजस्ती यस्तो बनाइदिएको छ। अनि हामीले के भन्यौँ भने नेपालगञ्ज एउटा ऐतिहासिक सहर हो, एक समयमा राष्ट्रको दोस्रो सहर थियो काठमाडौँपछि। उसलाई माइनस गर्दा गर्दा हामी 14 नम्बरमा पुग्यौँ। अहिले पनि बुटोल लगे, सुर्खेत लगे, कहाँ लगे कहाँ लगे, हाम्रो अहिले भने प्रश्न छ। अब तपाईँले नेपालको नक्सै, अहिले प्रदेशको नक्सै हेर्नुहुन्छ भने 5 नम्बर कहाँ छ, हामी कहाँ छौँ, 6 नम्बर कहाँ छ। फेरि 6 नम्बरलाई पनि एउटा भारतसित जोड्ने, तराईसित जोड्ने जिल्लाहरू छैन, उसको मात्रै, अरू सबैको छ। र हामीलाई पनि, हामी सुदूरपश्चिम मध्यपश्चिमको सबभन्दा ठुलो सहर भएको कारणले हामीलाई पनि कर्णालीकोसित रहर छ, कर्णालीसित कनेक्टिभिटी छ र हाम्रो भनाइ प्रष्टै छ। अब मैले राजधानी त भनिराखेको छु भन्नुपर्ने कारणले, त्यो सुशील कोइराला प्रधानमन्त्री हुँदाखेरि नि त्यो गल्ती भएको छ। राजधानीलाई दाङमा अथवा अर्को ठाउँमा सार्ने जस्तो एउटा मनस्थिति बनाउनु भयो, उहाँले किन गर्नुभयो मलाई थाहा छैन। तर त्यो एरियाको सेन्टरै नेपालगञ्ज हो।
तर एउटा प्रश्न त फेरि आउँथ्यो नि, आजकै 5 नम्बरको नक्साभित्र त नेपालगञ्ज ल्याइयो भने त फेरि पाल्पाको मान्छेलाई 6 घन्टा त लागिहाल्छ नि।
होइन, हामी 5 नम्बरमै बस्न खोजेका थिएनौँ। हामीलाई त सुदूरपश्चिम मध्यपश्चिममा गाँस्नु पर्ने थियो। हामीलाई त कर्णालीसित 6 नम्बर प्रदेशको राजधानी बनाइदिए हुन्थ्यो।
तपाईँको अन्तर्मनले त यो सङ्घीयता र यो विभाजनै मान्दैन नि।
ठिक कुरा गर्नुभयो तपाईँले। यो त चलि पनि त रहेको छैन नि, हेर्नुहोस् न के भइरहेछ। अहिले प्रदेशहरू चलिरहेछन्, एक डेग अगाडि बढ्न सकेको छैन। अलि दिनसम्म नि यस्तै भयो भने त जनताले टोटली रिजेक्ट गर्ने स्थिति छ यो प्रदेश, यो सिस्टमलाई। अब त्यो त म
आफैले अन्तर्मनले नमानेको चिजमा अब नेपालगञ्जमा के राजधानी ल्याउँ, कि नेपालगञ्जलाई चाहिँ बाँके जिल्लालाई कर्णालीमा मिसाउँ, बाँके बर्दियालाई यसको नेतृत्व गर्न म तयार छु भने त तपाईँले सङ्घीयता स्वीकार गरे हो?
बाँके बर्दियालाई सबैलाई फाइदा हो। वर्षा मैले यो प्रकारको सङ्घीयता कहिले पनि हृदयबाट स्वीकार गरेको छैन। मलाई भन्न केही अप्ठ्यारो पनि छैन, गरेको छैन। यो बेठिक भएको छ, हामीलाई विभाजित गर्ने काम भएको छ। त्यसमा डराउनु पर्ने, आत्तिनु पर्ने अथवा कसैले के भन्ला भन्ने मलाई केही चिन्तै छैन। हाम्रो 5वटा जुन विकास क्षेत्र थियो राजा महेन्द्रले बनाएको, उपयुक्त थियो र समय र परिस्थितिले पनि भनिरहेको छ त्यो ठिक छ। अब नेताहरूले मिन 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 सानो सानो स्वरमा यो संहितै ठिक छैन, त्यही ठिक छ पनि भन्न थाले। र
तपाईँलाई त मजा आइरह होला।
मजा होइन, यो यथार्थ हो। मलाई देशको दुःखमा मलाई के को मजा आउने, के को रमिता हुने? गल्ती भएको छ, त्यो गल्ती सुधार्न पर्यो।
तपाईँको बाटोतिर जान्छ नि, तपाईँले बोकेको राजनीतिक दर्शन र बाततिर।
होइन, यो गल्ती सुधार्न पर्यो भनिरहेको छु म। गल्ती भयो, अब यसलाई सुधारेर जाऊँ।
तर आज त्यति सजिलो छ सङ्घीयताबाट फेरि फर्किने कुरा?
नेपालमा के सजिलो छैन? कहिले सोचेको थियो राणाकालीन सिद्धिएला, पञ्चायत आउला, पञ्चायत सिद्धिएला, गणतन्त्र के अरे बहुमत के अरे प्रजातन्त्र र बहुदल आउला, अनि गणतन्त्र आउला, कहिले सोचेको थियौँ हामीले?
बहुदल प्रजातन्त्र।
नसोचेको चिज हुँदो रहेछ यहाँ त। यो पनि नहोला भन्ने के छ र?
तर तपाईँको अहिले चाहिँ तत्कालीन कुरा चाहिँ कि कर्णाली या सुदूरपश्चिममा लगेर हामीलाई मिसाऊ,
न त राजधानी ल्याऊ। मैले प्रदेशका हाम्रो सांसदहरूलाई पटक पटक सार्वजनिक रूपमा भनेको छु र हिजो आज देखिरहेको छु म फेसबुकमा सांसदहरू पनि बोल्न थाले।
राजधानीको आन्दोलन त सुरु नै भयो नि करिब।
होइन, अब बोल्न थाले कि समितिमै राखिदिएर रहन्छन्, बाँके बर्दियाका त त्यो राजधानी तोक्ने समितिमा राखिदिएर रहन्छन्।
अब
अनि उहाँहरूले कि हामीलाई समितिमा राख कि हामीलाई लाल सलाम गरेर बिदा देऊ, हामी कर्णालीमा जान्छौँ भन्ने एउटा राम्रो एउटा सांसदको आइराखेको छ। आजकल तपाईँले पनि देख्नुभयो होला। यो स्वर उठिराखेको छ र स्वाभाविक रूपले बाँके र बर्दिया 6 नम्बरसित आत्मीय रूपले हामी नजिकै छौँ। र त्यहाँका अब यहाँ एउटा तर्क के आएको छ भने मधेसी मुस्लिमहरू मान्दैनन् भनेर, त्यो गलत हो। 5 नम्बरमा मधेसी मुस्लिमले पाउने कोटा, रिजर्भेसन्स, आरक्षण पाउँदैनन् बाँकेका बर्दियाले, उतै 5 नम्बरका पूर्वका मधेसी मुस्लिमले पाउँछन्।
रूपन्देहीका या नवलपरासीका कपिलवस्तु।
रूपन्देही, नवलपरासी, कपिलवस्तु त्यही मजबुत नेताहरू छन्। दाङको यता त तुहिएरै आउँदैनन्। तर कर्णाली प्रदेश 6 नम्बरमा हामी गयौँ भने जे जे रिजर्भेसन र हामीले चाहिँ आरक्षण पाउँछौँ, बाँके र बर्दियाका मधेसी र मुस्लिमले सबै पाउँछन्।
यो खपतका लागि धवलशमशेर राणा त्यसरी बोल्ने मान्छे होइन, मैले जहाँसम्म जान्दा होइन। यो खालि सार्वजनिक खपतका लागि बोलिरहनु भएको छ कि राजधानी ल्याऊ कि प्रदेश हामीलाई परिवर्तन गरिदेऊ, यो निर्णायक रूपमा लाग्नुहुन्छ?
राजधानी ल्याउन सक्दैनन्, बहुमत यस्तै प्रदेश बना सक्दैन हो, त्यो बनाएकै यसरी हो, बनाएकै 6 नम्बर प्रदेश 5 नम्बर प्रदेश एमालेको भागमा छुट्याइदिया हो के काङ्ग्रेसले।
मुख्यमन्त्रीले दाङमा त ल्याउन सक्नु भएन,
उता 6 र 7 आफ्नोमा छुट्याएको थियो, त्यहाँ झगडा भएर 6 छुट्टिन पर्यो, चुनाव परिणाम अर्कै आयो, नत्र 6 र 7 काङ्ग्रेसको भागमा, यसलाई एमालेको भागमा छुट्याएर त्यसरी बहुमत बनाइदिया हो।
चुनावको परिणाम अर्कै आयो।
अब राजधानी त नेपालगञ्ज सबभन्दा महत्त्वपूर्ण सहर हुँदै हो, त्यसमा राजधानी भावे कुनै अस्वाभाविक हुन्न थियो। तर त्यो सकिन्न भने हामीलाई किन दुःख दिन्छौँ, हामीलाई किन पीडामा राख्छौ, बरु सांसदज्यूले भने जस्तो लाल सलाम गरेर बिदा गरिदेऊ भनेर भने मैले त्यही हो, यथार्थै भनिरहेको छु मैले कि नेपालगञ्ज
होइन, यो तपाईँको अभिमत मात्रै हो कि यसका लागि तपाईँ लाग्ने हो
गर्ने लाग्ने। अहिले के छ भने यो बर्सातसम्म तीव्र गतिले हाम्रो पूर्वाधारका कामहरू नेपालगञ्ज उपमहानगरमा भइरहेछ। म त्यो कामलाई डिस्टर्ब गर्न नखोजा, मेरो त्यो पनि त जिम्मेवारी छ।
भनेको त्यो काम सकेपछि आन्दोलनमा लाग्ने।
त्यो काम सकेपछि त्यो बेलासम्म राजधानीको निधो पनि हुन्छ। अब राजधानी आए त अब सिद्धिको कुरा, आएन भने जनताको एउटा मनस्थिति पनि बन्या हुन्छ कि हामी ठग्यौँ, हामी ठगाइमा पऱ्यौँ, चल अब 6 नम्बरमै जाने भन्ने, र मेरो काम पनि यता सिद्धि राखेको हुन्छ। बर्सातमा पूर्वाधारको काम हुँदैन, चलो भयो आन्दोलनमा।
तर सङ्घीयताको यो प्रारूप, खास गरी दुई तहको सङ्घीयता कि तीन तहको सङ्घीयता, स्थानीय प्रदेश र केन्द्र कि स्थानीय र सङ्घ भन्ने जुन थियो, प्रदेशको सन्दर्भमा अर्थात् तीन तहको सङ्घीयतामा जानु चाहिँ सङ्घीयतालाई हेर्दा तपाईँको मनले नमाने पनि हेर्दा, विश्वको अभ्यास हेर्दा हामी दुई तहमै जान पर्दो रहेछ होइन?
हो, हाम्रो देश अत्यन्तै सानो देश र हाम्रो आय स्रोत छैन, हामी कहाँ रिसोर्सेस छैन, त्यो सङ्घीय राजहरूलाई पाल्न सक्ने छैन। जुन देशमा 20 वर्ष 50 वर्षबाट 50 वर्ष भयो होला पञ्चायत आएको, एउटा राम्रो सदन हल बनाउन सकेका छैनौँ, पार्लियामेन्ट्री बिल्डिङ हामी कहाँ छैन, भाडामा चलिरहेछ।
भाडामा चलाएको छ।
त्यो देशमा हामी 7-7वटा पार्लियामेन्ट बनाउने योजना गरिराखेका छौँ। हामी कहाँ रिसोर्सेस छ? एउटा बाटो भत्कियो भने कुन चाहिँ दाता आएर बनाइदेला भन्ने हामी कुर्न पर्ने हुन्छ। हाम्रो रियालिटी र यथार्थ र कल्पना त फरक छ त। कल्पनामा बगेर अनि हेर्नुहोस् त्यसको गति।
स्थानीय पालिका चाहिँ सञ्चालन महँगो भएको कि पहिलाको जस्तै हो या कम हो? किनभने 54मा पनि तपाईँले त्यहाँको मेयर भएर चलाउनु भयो, खर्च वर्च देख्नुभयो। अब अहिले त तपाईँको धेरै गाविससहित जोडेर तात्कालीन नेपालगञ्ज नगरलाई जोडेर उपमहानगरपालिका बनायो, खर्च बढाएको छ कि उस्तै छ या घटाएको छ?
हजुर, अब यो मलाई समग्र रूपले स्थानीय सरकारहरूको त्यो बेला र अहिलेको फरक के छ भने 54 सालमा अर्थको ठुलो अभाव हुन्थ्यो। अब हामी कहाँ सानसानो काम गर्दा हामी पैसा जुटाउनु पर्ने हुन्थ्यो, माग्न पर्ने हुन्थ्यो, डोनर खोज्न पर्ने हुन्थ्यो। अहिले यो कार्यकालमा अर्थको अभाव छैन। विभिन्न किसिमले नगर योजना परिचालन र झगडा हुन दिनु भएन।
योजना परिचालन चाहिँ गर्नु पर्यो।
पार्टीहरूको बिचमा, जनताहरूको बिचमा, ठेकेदार नगरपालिका, नगरपालिका पार्टी, यो संयोजन गर्न लगिसक्ने भने विकासलाई समस्या छैन।
स्थानीय पालिकामा मैले भनेको जनप्रतिनिधिहरू धेरै पाल्न पर्दा, सेता हात्ती धेरै पाल्न पर्दा धेरै खर्च भयो भन्ने छ नि, त्यस्तो भयो।
तर आयस्रोत पनि धेरै बढेको छ।
आय स्रोत पनि 54 सालभन्दा यता धेरै बढेको छ।
त्यसैलाई कतिपयले कर आतङ्क भने।
अब त्यो कस्तो भयो भने यो मिडियाको जमाना हो, कोही बाख्राको कर लियो भने अब देशभरि बाख्राको कर लियो भने भन्ने हुन्छ। अब त्यहाँ बाख्राको कर लिया हो कि होइन, कुन परिवेशमा लिया हो, कतिवटा बाख्राको लिएको हो भन्ने कसैले बुझ्दैन।
कतिवटा बाख्राको ल्यायो।
अब त्यो बाख्राको कर हो भनेर हल्ला मचाछन् देशभरि, अब त्यो तमासा गर्छन्। हेर्नुहोस्, स्थानीय करहरू जग्गाको बाहेक जुन गाउँको जग्गाहरू नगरमा आए त्यसको अलिकति कर बढ्यो होला, एक रुपियाँ पनि कहीँ बढेको छैन। जुन
तपाईँले भनेको नेपालगञ्ज उपमहानगरपालिका कुरा भयो।
तर धेरै ठाउँमा करहरू बढाइएको छैन। जुन एकीकृत सम्पत्ति करमा जग्गाको कारणले जुन अलि बढी जग्गा भएको मान्छेलाई अलिक बढी कर लाग्ने हो, पहिले गाउँ थियो अहिले नगर भयो, त्यस्तोमा अलिकति समस्या देखिया छ। नत्र भने सेवा सुविधा, बहाल कर, तपाईँको चाहिँ नि व्यवसाय कर, यी सबैहरू कुनै पनि बढाएको छैन। दायरा ठुलो भएको छ, दायरा ठुलो भएपछि करको बास्केट ठुलो भएको छ।
विकास र समृद्धिका लागि चाहिँ तपाईँ जसरी सपना देख्नुहुन्छ र सोच्नुहुन्छ, अहिलेको प्रधानमन्त्री पनि त्यसरी नै सोच्नुहुन्छ कि तपाईँहरूको समृद्धिको सपना फरक फरक छ?
हेर्नुहोस्, सपना सबैले देखेको हुन्छ। सपना देख्नु र कार्यान्वयन, त्यसलाई कार्यान्वयन गराउनुमा धेरै फरक छ। लडाइँ सपना, लडाइँ
वर्तमान प्रधानमन्त्री कानुन नहुने सपना देख्नुहुन्छ?
त्यस्तै त अहिलेसम्म त त्यस्तै देखिरहेछौँ हामी। अब म नजाउँ, मैले टिका टिप्पणी गर्ने मेरो अब मलाई त्यस्तो टिका टिप्पणी गर्ने अब मलाई त्यस्तो गर्नु मन छैन।
होइन, पानी जहाज कार्यालय पनि खोल्नुभयो भन्ने आयो, रेल विभाग छ यो देशमा,
बरु उहाँले गर्नु के पर्थ्यो भने पानी जहाज ल्याएर कलकत्तामा बन्दरगाहमा उभ्याउनु पर्ने, तब यहाँ अफिस खोल्नु पर्ने, रेल पहिले ल्याइसक्न पर्ने, अनि ल यो ल्याइसकेँ मैले भनेर उहाँले भन्नु 2 साल पहिले भन्नुहुन्छ। अनि अब मैले भने मिडियाको जमाना छ, टिका टिप्पणीको जमाना छ, सबैले ठट्टामा उहाँलाई उडाइदिनुहुन्छ, अनि त्यो काम भए पनि त्यो भएको नभएको केही देखिन्न।
तर सपना त देख्नु पर्यो नि समृद्धिका लागि।
सपना पनि यथार्थमा उभिएर देख्नु पर्यो।
आज हामी हाम्रो प्रधानमन्त्रीले हाम्रो सङ्घीय सरकारको तर्फबाट जे कुरा गरिएको छ यो यथार्थभन्दा निकै पर छ।
पर छौँ हामी कहाँ त्यो आय स्रोत र रिसोर्सहरू छैन उहाँले देखेको सपना अनुसार। यो देशमा त सबभन्दा पहिले भ्रष्ट अहिले जुन अहिले भइरहेछ त्यो राम्रो भइरहेछ। यो विदेशमा राखेका पैसाहरूलाई फिर्ता गर्ने अथवा यो कालो धनलाई खोज्ने, यसलाई दण्डित गर्ने भन्ने कुराहरू, यस्तो कुराहरू पछि जानुपर्ने हो। अब के भन्ने तपाईँलाई, अब यो देशमा के भइरहेछ हामीलाई सबैलाई थाहा छ। खर्बौँ अर्बौँ रुपियाँका बिल्डिङहरू छन्, कहाँबाट आयो यो सबै? जनता यहाँका धनी छन्, देश गरिब छ। एउटा बाटो बनाउन हामीका पैसा छैन, हामी एडिबी र वर्ल्ड ब्याङ्कलाई गिडगिडाउनु पर्ने हुन्छ। त्यस क्रममा सपना हेर्नु नराम्रो होइन, तर त्यो सपनालाई यथार्थमा परिणत गर्नको लागि पहिले योजना बनाउनु पर्छ, बल्ल सपना हेर्नुपर्छ मलाई लाग्छ है।
मेयर भइसके पछाडि प्रधानमन्त्रीज्यूसँग व्यक्तिगत कतिचोटि भेट भयो?
एकचोटि भेट भयो, 2 दिन लाग्यो र 4 घन्टा कुर्नु पर्यो, 5 घन्टा कुर्नु पर्यो, तर भेट्यो। मैले उहाँलाई पहिलेबाटै चिन्छु।
व्यक्तिगत बाहेक राजनीतिक या आफ्नो विकास समृद्धिसँग के गफ भयो?
होइन, सामूहिक, अब उहाँसित मेरो पुरानो परिचय हो। सामूहिक एउटा मेयरहरूको टोली भेट्न जाँदाखेरि मैले भेटे हो, त्यस्तो व्यक्तिगत भेट मेरो भएको छैन।
यसरी अगाडि बढाउँ मुलुकलाई। प्रधानमन्त्रीज्यू, म त विदेशमा पढेको, विदेश देखेको छु, नेपाल पनि देखेको छु,
कहाँ उहाँलाई त्यो सुन्ने पनि फुर्सद हो नहोला। अब दल पनि फरक पर्यो, मैले सुझाव दिँदा पनि कतिको सुहाउला
हिजो फेरि छोडेको पनि चित्त दुखाइ होला,
होइन, त्यो त छैन। त्यो त मलाई उहाँले राम्रै मान्नुहुन्छ, मैले पनि व्यक्तिगत रूपमा हाम्रो राम्रै छ, राम्रै कुराकानी हुन्छ भेट्दाखेरि, माया प्रेम छ। तर अब उहाँको बाटो फरक छ, मेरो बाटो फरक छ।
तर असम्भव भन्ने कुरा केही रहन्छ
हो, त्यो त हो, त्यो पहिले पनि भएको फरक बाटोबाट एउटा बाटो गएकै हो।
होइन? अन्तिममा स्वयं राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रै पनि फेरि म पशुपति शमशेरको या प्रकाश चन्द्रको कुरा गरिरहेको छैन, कमल थापा र धवल शमशेरको कुरा गरिरहेको छु या बुद्धिमान तामाङ र टङ्क ढकालको कुरा गरिरहेको छु।
हजुर,
तपाईँहरूमै पनि फेरि अहिले अलि बढी विवाद रहेको र कमल थापाको राप्रपा पनि फेरि विभाजनमा यो प्रकारको कुरा आइरहेछ नि।
त्यस्तो केही पनि भएको होइन, केही पनि भएको होइन। राष्ट्रिय भेला हाम्रो भयो, त्यो राष्ट्रिय भेलामा मैले योजना एउटा लिएर गएँ कि पार्टीलाई अब व्यक्तिवादी सोचबाट लिएर हटाएर पर लगेर एउटा प्रजातान्त्रिक प्रणालीमा डेमोक्रेटिक पार्टी बनाउनुपर्छ, नत्र भने पढालेखा युवाहरू यसमा आबद्ध हुन सक्ने सम्भावना रहँदैन भन्ने क्रममा अलिकति टसल पर्या हो।
त्यो टसललाई लिएर गएर अलि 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 बढी टसल भयो र पार्टी छोड्ने पार्टी फोड्नेमा हामी कहिले गएनौँ। तर हाम्रो
तर तपाईँहरूलाई त दुध भात जस्तो छ नि त, पार्टी फुट्ने जुट्ने त
म गर्दैन त्यस्तो काम, मैले गर्दा पनि गरिनँ। अब तोड्ने फोड्ने, अब बोलाउने त सबैले बोलाइहाल्छन् होइन, तर पार्टी तोड्ने फोड्ने होइन कि एउटा प्रेसर ट्याक्टिक्स लगाएर यो तिनटै पार्टीलाई एक ठाउँमा उभ्याउनै पर्छ र तपाईँहरू मिल्नु भएन भने हाम्रो पनि भविष्य सिद्धिन्छ, तपाईँहरू त सिद्धियो सिद्धियो, हामीलाई पनि सिद्ध्याउने खेल गरिराख्नु भनेर एउटा प्रेसर ट्याक्टिक्स गएको। अहिले त्यो असफल भयो, अहिले पनि नेता मिलेका छैनन्, फेरि हामी प्रयासरत छौँ र आशा होइन, उपाय छैन, उपाय छैन।
आशा छ।
आशा नभए त कामै हुँदैन। तर यो तिनटै पार्टी र यो विचारमा बसेको राज संस्था चाहिने, हिन्दू राष्ट्र चाहिने सबै व्यक्तिहरूलाई एउटै ठाउँमा उभ्याएर यो राष्ट्रमा हामीले सोचेको, हामीले हाम्रो गुमेको मूल्य मान्यता, हामीले सोचेका कुराहरूलाई यो लागू गराउनुको लागि हामी सबैलाई एक ठाउँमा ल्याउनु पर्ने हाम्रो बाध्यता हो।
तर वैकल्पिक राजनीतिक धारहरू तपाईँहरूमा यति ठुलो विभाजन, नयाँ शक्ति पार्टी आफैमा पनि टाक्सिएको अवस्थामा छ, उतापट्टि विवेकशील साझा, विवेकशील नेपाली र विवेकशील साझा बनाएको छ। झनै आवश्यकताको बेलामा चाहिँ वैकल्पिक राजनीतिक दलहरू थप कमजोर हुँदै जाने, आवश्यकताको सिद्धान्त किन नबुझेको?
मैले भनिहालेँ नि, यो व्यक्तिवादी सोचभन्दा माथि उठ्न नसकेको, यो शक्ति भनेको मिलेर हुन्छ, ममा केन्द्रित भएर शक्ति हुँदैन भन्ने यो कुरा बुझ्न नसकेका हो नेताहरूले, चाहे हाम्रो चाहे अरू फुट्नेहरूले। बुझ्न त अब कसरी नबुझ्या होलान्, बुझेकै छन् होला, किनकि अब जनताले देखाइसके यिनीहरूलाई पटक पटक, बुझेर पनि बुझ पुचाइरहेछन्। र त्यो क्रममा हामी अब कार्यकर्ता नेता एकजुट भएर यो हामी यो सबैलाई एक ठाउँमा ल्याउने प्रयास गर्छौँ र गर्नै पर्छ, हाम्रो बाध्यता हो।
तर मुलुक त दुई दलीय व्यवस्थातिर जाने बाटोमा गइरहेछ नि।
त्यस्तो देखिया छ, हामीहरू फुटेको कारणले हो। तर हेर्नुहोस् मान्य सर, जुन दिन हामी मिल्छौँ नि, दुई दल हुन्छ, एउटा हामी, म प्रयासरत छु।
तर त्यो दिन कहिले आउँछ?
अब मैले भनिहालेँ नि, यी नेताहरूलाई मिलाउनको लागि बाँधेर एक ठाउँमा कोठामा थुनेर राखेर भएन, यिनीहरूलाई बोकेर कन्धामा बोकेर जबरजस्ती गएर अब यिनीहरूलाई कसरी घेर्नुपर्छ, घेर्ने प्रयासमा हामी छौँ। तर मान्य सर, जुन दिन हामी मिल्छौँ नि, त्यो दिन दुई पार्टी हुन्छन्, हामी र अर्का, अरू तेर्सो मलाई थाहा छैन, तर मिल्नु पर्यो, यो बाध्यता हाम्रो छ। नमिल्यो भने त सिद्धियो नि, खेलै सिद्धियो।
यो मुलुकमा राजतन्त्र आउँछ?
सम्भावना छ, जुन हिसाबले देश चलिराखेछ, अरू देशहरूमा पनि राजतन्त्र सिद्धिएर फर्केको छ र हामीले ल्याउने राजतन्त्र भनेको निरङ्कुश राजतन्त्र होइन। त्यसमा म तपाईँको टेलिभिजन मार्फत प्रष्ट जान सक्छु, जान चाहन्छु। एउटा कन्स्टिट्युसनल मोनार्की, एउटा राष्ट्रको अन्तिम एउटा सुरक्षा गर्ने एउटा संस्था,
त्यो भनेको ज्ञानेन्द्र या उनको परिवारका विरासतका सदस्यहरू,
राज संस्था, ज्ञानेन्द्र पनि हुन सक्छन्, अरू कोही पनि हुन सक्छन्।
तर शाह चाहियो।
त्यसमा पनि मलाई त्यति भन्ने छैन, एउटा संस्था चाहियो। अब शाह किन चाहियो भने इतिहास छ नि त, यो शाह वंशको इतिहास राज संस्थाको बोकेर आएको छन्, यो स्थापित छ यो वंश। अब अर्को वंशलाई स्थापित गर्न सकिन्छ कि सकिन्छ, यही वंश त यो हाल्छ। त्यस क्रममा एउटा डेमोक्रेटिक किङ, एउटा बेलायतको जस्तो राजा, राजनीति नगर्ने राजा
तर नेपालका किङले डेमोक्रेटिक हुन चाहिँ जानेनन्, होइन?
जानेनन्, मिस्टेक भयो। म यो पनि प्रष्ट रूपले भन्छु, धेरै अवसरहरू जनताले दिए, ती अवसरहरू हाम्रो राजाहरूले गुमाए र फेरि अवसरहरू आउँदैछन्। अब यो पालि बुद्धि पुर्याएर नगुमाउलान् र आफूलाई डेमोक्रेटिक प्रणालीभित्र राखेर यो मुलुकको एउटा संस्थाको नेता, मुलुकको राजनीति गर्ने होइन कि एउटा मुलुकको प्राथमिक हो, त्यो हामीले सबैले खोजेको थियो,
शान भएर बस्ने। हिन्दू धर्म फर्किन्छ?
त्यो त निश्चित छ। यो म राज संस्थाको विषयमा सम्भावना छ भन्न चाहन्छु, सम्भावना छ, तर हिन्दू धर्म फर्किने त निश्चित छ। यो देर सबेरको मात्रै कुरा हो।
तपाईँलाई धन्यवाद।
धन्यवाद सर, र सबै दर्शकवृन्दलाई मेरो नमस्कार पुनः।
डाक्टर धवलशमशेर राणा, उहाँको राजनीति र उहाँको स्थानीय निकाय र तह चलाएको अहिलेसम्मको अनुभवले उहाँलाई मिस्टर क्लिन भन्छन्। आफैमा व्यक्तिगत कुनै लाभका विषयमा नसोच्ने, आफूले प्राप्त गरेको एउटा मेयरको तलब अहिले सबै जोड्दा तलब भत्ता जोड्दा 50,000को हाराहारी मासिक हुँदो रहेछ। उहाँले त्यो रकम कहिले कुनै संस्थाका लागि, कहिले कोही गरिबका लागि, कहिले कोही बिरामीका लागि, एमबिबिएस पढ्ने एउटा विद्यार्थीका लागि जसरी दिँदै आउनु भएको छ, कम्तीमा पनि देशभरिका जनप्रतिनिधिले, राजनीति गर्ने व्यक्तिहरूले आफूले कमाएको रकमबाट आफूलाई पुग्छ भने, आफूलाई साँचेर होइन, आफूलाई पुग्ने मात्रै राखेर अरू जनताका पक्षमा र आवश्यकताका पक्षमा किन खर्च नगर्ने? हामीले फरक हिसाबबाट यो मुलुक बनाउने विषय किन नसोच्ने? आजको संवादमा हामीले राष्ट्रिय प्रजातन्त्र पार्टी, जसलाई पञ्चायत र पञ्चायती पृष्ठभूमिका मान्छेहरूको पार्टी भन्छन्, त्यही पार्टीमा फरक हिसाबबाट सोच्ने र सोचिरहेको व्यक्ति नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवलशमशेर राणासँगको यो संवाद प्रस्तुत गर्यौं। कार्यक्रम यहीँ सकिन्छ। म राजेन्द्र बानिया पनि बिदा माग्छु। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर। नमस्कार।